ए आफन्तको आशीर्वाद लिइराख्नु फुल हौ तिमी, सुगन्ध दिइराख्नु औँठी सुनाइको।
औँठी सुनाइको।
ए पहिले पहिले थिएँ म पछाडि, माया गर्नुहोस् बढ्ने छु अगाडि, औँठी सुनाइको।
हे नाम कमाइ छेउ अगाडि गाकी छेउ पहिले भन्दा, बुझ कि भाकी छेउ औँठी सुनाइको। तिम्रो अघि के अर्थ फिक्का जुनाइको।
एहे मलाई छोडी एकता पो गयो नि, बुझ्नु पर्ने बाध्यता भयो नि, औँठी सुनाइको। म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
फेरि तपाईँहरूको सहकार्य जुटेको छ। फेरि पनि गीत।
धन्यवाद भन्छु।
म त भन्छु स्कुल लेभलबाटै कलाकार लोकसङ्गीतै पढेर आउन आवश्यक छ। यसले गर्दाखेरि कमलाको कारणले गर्दाखेरिमा प्रतिभा चाहिँ सानैदेखि निखार्दै लानुपर्छ, किनकि आजसम्म नेपाली गीत सङ्गीत लोकसङ्गीत र दोहोरी पढ्न ठ्याक्कै औपचारिक अध्ययन गर्ने ठाउँ छैन आजसम्म। मैले भने सङ्गीत यतातिर त तिम्रो रोल नम्बर एकै छ यार, उता पनि एक रोल नम्बर बनाऊ है तिमीले अब आउने क्लासमा भनेको हस् भन्थ्यो कि। कल कल कर्णाली त सल सल भेरी लुकी लुकी नहेर न लुकी लुकी नहेर है माया बस्ला फेरि झुम्का झलकै ए तेरी झुम्का झलकै ए झुमा झुम्का झलकै ओ र आइदेऊ पिरिम लगाइदेऊ ओ र आइदेऊ पिरिम लगाइदेऊ ओ किन बस्छौ अलगै शोभा ओ किन बस्छौ अलगै हाय हाय।
Laligurans.com सबै खबर सबैका लागि।
औँठी सुनाइको गीतको टिम सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
हाम्रो नमस्कार।
धन्यवाद।
अब सुरुवातमा शिव दाई नै भएको हुनाले सोधिहालौँ, कमलाको गीतमा तपाईँ पनि जोइन हुनुभएको छ, गीतको रेस्पोन्स कस्तो पाउनुभयो?
हजुर हजुर। अब रेस्पोन्सको हिसाब गर्नुपर्दा त मेरो 16-17 वर्ष क्यारियरमा यति राम्रो रेस्पोन्स पहिलोचोटि पाउँदैछु।
यति धेरै मिडिया नि पहिलोचोटि हो? ए लालुमाईमा थियो दाइ
लालुमा देखाएको थिएँ, पछि अरू लुबैना पनि देखाएको थिएँ त्यति बेलाको हो।
हो?
तर राम्रोसँग खुसी छु, किनभने सबैले रुचाएको कलाकारहरूसँग काम गर्न पाएँ। तर काम गर्दा बहुत दुःख चाहिँ भयो, किनकि कमलाको होइन लाई सुट गर्ने विषयवस्तु छान्न, उसलाई सुट गर्ने होइन अमृत म्याचुर भइसकेको, उसलाई ठ्याक्कै म्याच खाने विषयवस्तु छान्न गाह्रो। अनि त्यसमाथि शब्द लेख्दाखेरिमा चाहिँ होइन यत्रो बच्चालाई अब माया प्रेमको गीतमा लैजाउँ होइन, त्यो अलि धेरैचोटि होइन 5वटा 6वटा शब्दहरू चेन्ज गर्दै बाबु यसो नगरौँ यसो गर्दौँ भन्दै भन्दै काम गर्दा समग्रमा मजा आएको थियो, रमाइलो भयो।
नसुहाउने हो कि?
कमला, अब अमृत दाईसँगको दोस्रो गीत तपाईँको लागि चाहिँ कति खुसी लाग्यो? यति धेरैले हेर्नु भएको छ, चिया छानेको पश्चात नै होला सायद एकै दिनमा तपाईँको 5 लाखले हेरेको गीत है हो?
हजुर,
कति खुसी हुनुहुन्छ? अलिक नजिक भएर बोलिदिनु होला है।
एकदमै खुसी छु।
हजुर, आज के भन्नुहुन्छ अमृतजीलाई? अब फेरि भेट्नु भएको छ, फेरि तपाईँहरूको सहकार्य जुटेको छ, फेरि पनि गीत।
धन्यवाद भन्छु।
जस्तो अमृतजी पनि यहीँ भएको बेलामा सोधिहाल्नु, जस्तो कमलामा धेरै कुराहरू परिवर्तन भएको छ, बोल्ने कुराहरूमा पनि जसलाई सम्मान गर्नुपर्ने हो उहाँहरूलाई कस्तो मजाले रेस्पेक्ट गर्ने भएकै रहेछन्, बोल्ने कुराहरूमा पनि उनले मिलाएर बोल्ने भएकै छन् भन्ने कुराहरू तपाईँले अघिल्लो अन्तर्वार्ताहरूमा पनि भन्नुभएको थियो। यो गीतको चर्चा चुलिँदै गर्दाखेरि थोरै सम्झिनुहोस् न होइन, कमलालाई कतिको सम्झिनु भएको थियो गीत अपलोड गर्दै गर्दा? सायद 3 बजे थियो होला होइन?
अब यस्तो छ, अब कस्तो छ भने हाम्रो एउटा फिल्ड भनेको, हाम्रो जिन्दगी भनेको लोकगीत सङ्गीत बनेको छ होइन दाइ अहिले। त्यो कारणले गर्दाखेरि चिया छानेको पछि पनि हामी चिया छानेको पनि करिब करिब त्यति नै हामी दौरानमा थियौँ। बिहान गीत रेकर्ड गरेर बेलुका सुटिङ गरेर भोलिपल्ट फालेको गीतहरू पनि होइन।
निन्द्रा पुग्यो पुगेन तपाईँलाई पहिला?
यो निन्द्रा भन्ने कुरो चाहिँ अब कस्तो छ भने आफ्नो आवश्यकता अनुसार एउटा मा भर पर्दैछ। अब कुनै बेलामा मान्छे अब 2 दिन सुटिङ पऱ्यो भने रातैभरि त्यो सुत्न पनि पाइने अवस्था हुन्न। अब कुनै बेला दिनभरि पनि सुतिन्छ, रातभरि पनि सुतिन्छ। त्यो एउटा आवश्यकताले मान्छेलाई कता भर पर्छ भने
तर तपाईँको त एकदम विशेष दिन थियो नि त, छोरीको जन्मदिन पनि थियो त्यो दिन होइन?
हिजो बिहान छोरीको जन्मदिन पनि थियो सँगै। अनि अब सरसल्लाह गर्दाखेरि बिहानमा फालौँ भन्ने कुरो भयो। हामी बेलुकादेखि हामी 3 बजीसम्म, करिब हामी 4 बजीसम्म सुतेका थिएनौँ।
4 बजे थियो।
त्यो कारणले गर्दाखेरि जे होस् गीत अब अहिले सब्सक्राइबको हिसाबले गर्दाखेरि हेर्दाखेरि मान्छेले देख्दा च्यानल नयाँ जस्तो देखिन्छ, तर जे होस् मन पराइदिनु भयो। करिब करिब 5 लाखको छेउमा छौँ।
हजुर, तपाईँको छोरीको धेरै गीतहरू आयो, अब बुवालाई नै सोधौँ न, कति खुसी हुनुहुन्छ फेरि अमृतजीसँगको सहकार्य दोहोरिँदाखेरि?
होइन, खुसी नहुने त कुरै नै भएन होइन। आफ्नो छोरीले प्रगति गरिरहेको छिन्, पछि पछि राम्रो भइरहेको छ, अब खुसी छु, खुसी छु, धेरै खुसी छु।
हजुर, खुसी हुनुहुन्छ। अब यता सञ्चिताजी पनि जोडिनु भएको छ, तपाईँको पनि जीवनको पहिलो यति धेरै हेरेको गीत छोटो समयमा होइन?
सबैसँग जोडिन पाएँ होइन, अमृत दाईसँग, शिव अमल दाईसँग, कमला मामुसँग, मतलब सबैजनासँग जोडिन पाएँ नि त। फर्स्ट टाइम राम्रो गीत गर्न पाएँ, खुसी छु, सबैलाई धन्यवाद दिन्छु।
अब टिकाजी, अब कस्तो भयो गीतको रेस्पोन्स, कस्तो पाइराख्नु भएको छ?
एकदम राम्रो पाइरहेको छौँ। फर्स्टचोटि होला कमला बहिनी र अमृत दाईको गीतमा होइन स्वरमा गरेको डान्स। सबैसँग खुसी नै छु।
खुसी हुनुहुन्छ है।
हजुर।
अब यता तपाईँले पनि राम्रो डान्स देखाउनु भयो होइन, तपाईँको पनि थोरै थोरै अनुभव सुनाइदिनुहोस् न।
मेरो पनि एकदम खुसी छ होइन।
डान्स मात्रै नभएर यहाँ यो गीतको लागि मुख्य भूमिका उहाँको पनि धेरै
प्रेमजीको त
Thank you हजुरलाई
प्रेमजीकै मुख्य भूमिका हो यो पूर्ण
छ। अब हाम्रो के अरे गोविन्द भट्टराई सर त भइहाल्नुभयो, यसको यो जुन यो च्यानलकै एउटा म्यानेजर डाइरेक्टर होइन, उहाँको सम्पूर्ण लगानी लगायत धेरै यसमा मेहनत छ। सँगै अझै सङ्घर्ष त्यसमा नेपालमा बसेर हामीले नि केही गऱ्यौँ, तर अझै उहाँले सुटिङको व्यवस्थादेखि लिएर गएर को कोलाई खेलाउने कसो गर्ने भन्ने कुरो विशेष अझ हाम्रो अब प्रेम दाईको
प्रेमजीको भयो। प्रेमजीको भयो।
त्यो चाहिँ मैले गरेको थिएँ।
खुसी हुनुहुन्छ आज?
एकदम।
अब ध्रुवजी थोरै अनुभव सुनाइदिनु न।
सबैले भनिसक्नुभयो, मेरो पनि उस्तै हो होइन। खुसी छु, पुनः एकपटक जोडिन पाएँ अमृत सर अनि हाम्रो कमला बहिनी होइन। त्यसै गरी दाइले बनाएको मिठो गीत सबैजनासँग जोडिन पाएँ। अनि हाम्रो टिममा अझै धेरै साथीहरू हुनुहुन्थ्यो, व्यस्तताको बावजुद उहाँहरू हुनुहुन्न यहाँ, सबैलाई मिठो सम्झना, खुसी नै छ।
कमला, तपाईँलाई प्रतिमाको फोन आयो?
नै छैन,
आएको छैन?
छैन,
तपाईँले फोन गरेर भन्नुभयो मैले तपाईँको नाममा गीत बनाएँ भनेर?
नै छैन, नम्बर छैन उसको मसँग छैन।
छैन? तपाईँले अस्ति भन्नुभएको थियो नि शिव दाईलाई, मैले चाहिँ शिव दाईले फोन गरेर सोध्नु भएको थियो, नानी तिम्रो बेस्ट फ्रेन्ड को हो भन्दाखेरि मैले प्रतिमा भनिदिएको थिएँ, त्यही भएर त्यो गीत बनाएँ भन्नुभएको थियो नि हो?
हजुर,
होइन, यस्तो उसले गाउँदै थियो, त्यो स्टोरीमा के थियो भने उसको साथीको क्यारेक्टर आयो, साथीको 3टा अक्षरको शब्द चाहियो मलाई, सुशीला, प्रतिमा, कल्पना टाइपको। अनि तिम्रो बेस्ट फ्रेन्डको नाम के हो भनेको, गाउँको हो भनेको प्रतिमा भनेर ठ्याक्क सुरु गरेर अनि प्रतिमा भनेर होइन स्कुलबाट पढेर फर्के कि त्यहाँबाट
प्रतिमालाई भेट्नलाई पर्खे
प्रतिमासँग।
भेट्नलाई पर्खे कि भनेको गाउँदा गाउँदै मुर्छा परेर हाँस्यो होइन। हेरी नानीलाई चित्त बुझेछ, बच्चालाई चाहिँ उसलाई चाहिँ चित्त बुझेछ कि त्यो भन्ने कुरा भयो। एउटा कुरा मैले यसो फिल गरेँ, सँगै एउटा बाल सुलभ ऊ उसले कति गर्व गरे होला कि मेरो साथी कमला आज स्टार भयो भनेर। अब उसले लगभग लगभग बिर्सिन पनि सक्छ अब, किनकि मान्छेलाई समय परिस्थितिले कता कता पुर्याउँछ। कम्तीमा पनि उस एउटा साथी जिन्दगीमा उसको लागि त्यो बेस्ट फ्रेन्ड यो उमेरमा त साथीभन्दा प्यारो, त्यो नामभन्दा प्यारो त अर्को छैन। रिमाइन्डिङ गराइदिउँ होइन, सधैँभरि रहिरह्यो।
उस नामै कहिले हट्यो, झगडा पऱ्यो नि भयो है।
भोलि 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 ऊ कहाँ होला, ऊ कहाँ होला, तर एउटा चाहिँ त्यो संयोग हो। फेरि अब त्यो अहिले चल्ने प्याटर्न पनि त्यस्तै त्यस्तै नै हो र उनीहरूलाई सुहाउने हेभी स्टोरीभन्दा पनि त्यो लाइट स्टोरी नै चाहिन्छ गीतमा, त्यस कारण त्यसो
हजुर, गीतको लयको विषयमा कहीँ कतै मिलेछ भन्ने कुराहरू हल्लाहरू आएको थियो, के हो यो चाहिँ?
होइन। अब यो विषयमा अब मेरो अब इन्डस्ट्रीमा लागेको अब लोकदोहोरीका दुईवटा हमाल, राधिका हमाल र शिव हमाल होइन, काम गर्ने क्रममा अब यसो यसो भयो। त्यसपछि ठ्याक्कै यो मेलोडीभन्दा अर्को पनि हामीले छान्न सकेनौँ, किनभने
हजुर,
काम भइसकेको थियो।
काम पनि भइसकेको थियो, फेरि त्यो स्टोरीलाई चाहिने मेलोडी हो। अनि काम गर्दा गर्दाखेरिमा उहाँसँग अलिकति नजिक हुन थाल्यो। त्यसपछि के गरौँ भन्दाखेरि ठिक छ, मैले चाहिँ हुन्छ हजुरको के उ गरौँ भनेर गरेँ। अब त्यति ठुलो विवाद होइन,
ए भनेको तपाईँको पहिला तपाईँले लय गरिसक्नु भएको थियो?
हामी सँगै बसेर काम गर्दै थियौँ
सँगै सँगै सँगै
हजुर,
होइन। त्यसपछि प्याटर्न त्यो आइसकेपछि चाहिँ लयमा चाहिँ उहाँको राखेको थिएँ, ठुलो कुरा होइन।
ए
अब मिल्नको ठ्याक्कै अब हेर्दाखेरिमा उस्तै उस्तै सुने पनि त्यसका टेक्निकल नोटहरू त फरक हुन्छ नि।
ए भनेको राधिकाजीकै गीतसँग मिलेको थियो कि के?
यस्तो मिलेको भन्दा पनि
मिलेको त हुँदै होइन, मिलेको भए त हामी त कपिराइट हानिहाल्छ नि। तपाईँको मिलेको एउटै गीत, एउटै प्याटर्न, एउटै नोटको गीत होइन, 15 सेकेन्डभन्दा बढी मिलेको गीत युट्युबमा गर्दाखेरि रिकन्टेन्ट भनेर म्याच, कन्टेन्ट म्याच हान्छ, मिलेको होइन।
हजुर हो,
तर कहिलेकाहीँ त कलर आउँछ नि त, लोकगीतको कलर त लोकगीतसँग आउँछ, कोसँग आउँछ भन्ने कुरा होइन।
कलर आएपछि राधिकाजीकै नाम।
राधिकाजीको माग हो नाम चाहिँ।
सल्लाह हो यो, सल्लाह के गरौँ त भन्दाखेरिमा हस् हजुर भनेर भन्नुभयो, मैले हस् माग होइन बडा।
ए
त्यो यस्तो भयो, गीत बनाउने क्रममा ठ्याक्कै अलिअलि कलर आयो। हामीले अर्को पुरानो गीत पनि सुन्यौँ। सुनिसकेपछि अब दिदीको अब कसो गर्ने दिदी भन्दा ठिक छ, हामी एउटै मान्छे होइन, अब हामी दाजुभाइ, अब एकदम त्यसमा केही छैन, मिलेर गरौँ भन्ने कुरो भयो। त्यति त्यो केही भएन। त्यो भए भए यतिखेर मिडियामा आइसक्थ्यो होला नि होइन।
उधम भन्छ नि।
अब हाम्रो कमल सरले मात्रै उठाउनु भएको छ यो कुरो, कोही आएको छैन नि त।
तर यहीँबाट नआओस्, यहीँबाट चाहिँ नआओस् होइन त्यो।
होइन, मान्छेलाई अन्यलता नहोस् भनेर के फाइनल कुरा यो भयो नि त।
सही हो, सही हो होइन। काम गर्ने क्रममा कहिलेकाहीँ कहाँ कहीँनिर प्रभाव भन्ने कुरा लोकगीतको प्रभाव लोकगीतसँगै पर्छ।
हजुर।
त्यसमा चाहिँ हामी एउटा मिलेर जानुपर्छ होइन। हामी क्रिएटरहरू एक आपसमा नमिले पनि हुँदैन। मैले पनि मेरो गुरुको 12 टक्का भन्ने कुरो भएन, कसैले भन्ने कुरा भएन भन्ने कुरामा अब उहाँ पनि अब जेन्युन मान्छे होइन, एकदमै बुझ्ने मान्छे। अब म त झन् अब उहाँहरूसँग सहयात्रा गर्न रुचाइरहेको मान्छे, हमाल हमाल भएर अहिलेसम्म काम गर्न पाइएको छ, जोडी नाम सँगै जोड्न पाइएको थिएन, अवसर पनि भयो,
अब अमृतजी र अब कमला सँगै भइसकेपछि त अलिअलि रमाइलो त हुनै पर्यो होइन?
हुन पऱ्यो नि।
कतिको रमाइलो लाग्छ उहाँहरूको दोहोरीहरू हेर्दा चाहिँ?
म त अब खास कमलाको दोहोरी त म दोहोरीबाटै आएको कलाकार होइन, म पनि यत्रै बच्चादेखि दोहोरी गाउँदै हिँडेको कलाकार। अब त्यति बेला मिडिया थिएन, गाउँमा थियौँ र म त विशेष गरी आफूलाई भन्नुपर्दा गीतकार, सङ्गीतकार, गायक के के भन्नुहुन्छ होइन, सबभन्दा आफूलाई कन्फिडेन्स लाग्ने त लाइभ दोहोरी गाउन। अनि उनीहरूको गीत दोहोरी त नहेर्ने कुरै भएन, म सबैको हेर्छु, रमाइलो लाग्छ। यो अचम्मको एउटा अजीबको प्रतिभा जस्तो लाग्छ। यो कन्फिडेन्स कमलाको यो कला भन्नेको एउटा पाटो हो, कलालाई प्रस्फुटन गर्ने कन्फिडेन्स जो पाइले त्यही पाउन त्यो सरस्वतीको वरदानै पाएको जस्तो लाग्छ।
आज कमलाले गर्दा बालबालिकाले गीत सुन्ने भए भन्छन्, यो सत्य हो नि होइन?
गीत सुन्ने पनि भयो, गीत गाउने पनि भए होइन।
लोकदोहोरी। अँ हो।
यसको दोहोरै पाटो छ, राम्रो। आज यङ जेनेरेसनले रुचाइरहेको छ होइन। म त भन्छु स्कुल लेभलबाटै कलाकार लोकसङ्गीतै पढेर आउन आवश्यक छ। यसले गर्दाखेरि कमलाको कारणले गर्दाखेरिमा प्रतिभा चाहिँ सानोदेखि निखार्दै लानुपर्छ, किनकि आजसम्म नेपाली गीत सङ्गीत, लोकसङ्गीत र दोहोरी पढ्न ठ्याक्कै औपचारिक अध्ययन गर्ने ठाउँ छैन आजसम्म हामी। भनेपछि अब त कमलाको कारणले स्कुल लेभलबाटै लोकदोहोरी र लोकसङ्गीत र लोकगीतको बारेमा अध्ययन हुन थाल्यो भने त भोलि लोकसङ्गीत त आज कहाँ पुग्छ भन्ने कुरा हामी अपेक्षा गर्ने कुरा त हो।
अब कमला अमृतजी दुईजनाको थोरै दोहोरी यही गीतमा जाँदा राम्रो होला सायद, राम्रो पनि हुन्छ सुन्दा दर्शकहरूले।
ल गाउँ।
अब सर्वप्रथम यो गीतमा आफ्नो एकदम मिठा शब्द भर्ने आदरणीय दाई शिव कमललाई एकदम सम्झन चाहेँ। आज शिव दाई दोस्रो
तपाईँको दोस्रो गीत होला शिव दाईसँग होइन?
ए पहिलो
दोस्रो हो नि।
जीवनभरि तिम्रै बाटो, जीवनभरि तिम्रै बाटो भए
ए हो यार, हो यार, राम्रो भएको थियो
उहाँको जीवनको सुरुवात पनि तपाईँबाटै भएर रहेछ कि।
कुर्याएको पहिलो गीत
होइन त नि।
अनि
होइन।
तर मिठो मलाई मन परेको मेलोडी है त्यो बेला,
हो, एकदम मिठो गीत हो त्यो बेला।
एकचोटि गाइदिनु नि त मलाई त।
टाढा
यस्तो छ त्यो गीत। टाढा भइयो म यति रोइ छैन, लाग्छ म झैँ अभागी कोही छैन, जीवनभरि तिम्रै
जीवनभरि तिम्रै
बाटो
बाटो भए
बाटो
भए कुर्या
कुर्या कुर्याइ। आज राति सपनीमा मेरै साथमा थियौ सानो, बिउझिँदा त सिरानी आँसुले
ले
भिज्या
भिज्या
भिजा रहेछ
रहेछ
रहेछ पुरै।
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 अब यहाँबाट सुरु भएको यात्रा आज औँठी सुनैकोमा पुगेको छ,
सिरानीबाट सुन्नु औँठीसम्म आइपुग्यो।
औँठीसम्म आएको छ।
ल गाउनु सर।
अब हिरासम्म पुगोस् है, गाइदिनु पर्यो।
औँठी सुनाएको सुनौ त एकचोटि।
औँठी सुनाइको दोहोरी एक एक टुक्का है।
दोहोरी नै गाइदिनुहोस्, दुई दुई टुक्का जाउँ।
होइन,
औँठी सुनाइको तिम्रो अघि के अर्थ टिका जुनाइको, ए आफन्तको आशीर्वाद लिइराख्नु फुल हौ तिमी, सुगन्ध दिइराख्नु
टिका जुनाइको
औँठी सुनाइको
औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको, आशीर्वाद लिइराख्नु फुल हौ तिमी, सुगन्ध दिइराख्नु औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको, ए म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
एहे पहिले पहिले थिएँ म पछाडि, ए भएको र औँठी सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको। हे पहिले पहिले थिएँ म पछाडि, माया गर्नुहोस् बढ्ने छु अगाडि, औँठी सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको। थिएँ म पछाडि, माया गर्नुहोस् बढ्ने छु अगाडि, औँठी सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
हे नाम कमाइ छेउ अगाडि गाकी छेउ पहिले भन्दा, बुझ कि भाकी छेउ औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको, अगाडि गाकी छेउ पहिले भन्दा, बुझ कि भाकी छेउ औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको, ए म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
एहे मलाई छोडी एकता पो गयो नि, बुझ्नु पर्ने बाध्यता भयो नि, औँठी सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको, कता पो गयो नि बुझ्नु पर्ने बाध्यता भयो नि, औँठी सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
कता छोडेर गयो त तपाईँले?
होइन, यस्तो छ, अब बाध्यता भन्ने एउटा त्यो प्रसङ्गमा मिलेको मात्र हो, त्यस्तो छैन। अब मान्छे कस्तो हुन्छ भने जे कुरो पनि अब सानोमा हामी अर्कै थियौँ, अहिले अलिक फरक भएको छौँ, अब पछि फरक हुन्छौँ। त्यो एउटा मानवता भइसकेपछि एउटा त्यो अटोमेटिक त्यो माया भावना साथ सहयोग, जसरी अहिले हामीले एकदम साथ सहयोग मागिराखेका छौँ, तपाईँले दिइराख्नु भएको छ, आइराख्नु भएको छ, एउटा आत्मीयता हो।
कमला, तपाईँले यस्तै क्यामेरा यत्तिकै धेरै त्यो बेलामा जब घरमा हुँदाखेरि पनि भेट्नु भएको है, त्यो बेला कतिको सम्झिनुहुन्छ तपाईँले अहिले चाहिँ गाउँमा भएको?
हजुर, सम्झिरहेको हुन्छु।
त्यो बरको पिपलको बोट थियो के अरे है, मादल बजाएर है बरको।
बरको। हजुर।
अनि
कमला अहिले कति वर्ष हुनुभयो?
12 लागेको अहिले।
12 लाग्नुभयो है।
हजुर।
तर पनि 16-17 वर्ष पुगे जस्तो अलि म्याच्योर हुनुहुन्छ नि तपाईँले।
कस्तो कस्तो भयो त?
अहिले गीतमै भन्नुभयो बाध्यता हो भनेर, के अब चाहिँ अब घर धान्ने हो तपाईँले?
होइन।
बुवाले कतिको खुसी व्यक्त गर्नुहुन्छ तपाईँलाई, मेरो छोरी यति जान्ने भयो बुझ्ने भयो भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ। अहिले कति खुसी लाग्छ जस्तो छोरीले यति धेरै कमाउने भइन्, बिचमा पनि त तपाईँलाई एकदमै सजिलो बनाइदिनु भयो होइन, तपाईँ त दुःख गर्नु पर्थ्यो, भारतमा गएर त्यति धेरै दुःख गरेर आउनुभएको, छोरीले दिएको यो सपोर्ट साथले चाहिँ कति खुसी मिल्छ?
धेरै खुसी मिल्छ हजुर। अब त्यसको त सीमा नै छैन, कति खुसी लागिहाल्यो अब।
अब एउटा बाबुआमा भइसकेपछि छोराछोरीले गरेको प्रगतिको बाबुआमा चाहिँ दुःखी हुन्छ होला र त्यो सम्पूर्ण हामी मात्रै नभएर सम्पूर्ण बाबुआमा चाहिँ एउटा छोराछोरीले गरेको सङ्घर्ष, त्यो दुःखको फल पाउँदाखेरि जो पनि खुसी हुन्छ।
खुसी भयो। शिव दाइ, यो उमेर भनेको अब हाँसखेल ठट्टा गर्ने उमेर नै हो।
अनि
जस्तो नानीले चाहिँ हामीले कमाउनु पर्ने समयमा चाहिँ उनले कमाइदिने कि होइन, हामी त उनको उमेरमा त हामीले त के के गरिरहेको थियौँ, खेल्दै थियौँ, के के गर्दै थियौँ थाहा छैन, तर उनको उमेरको हिसाबले पनि तपाईँ हामीले भन्दा बढी उनी लोकप्रिय भइन् कि त्यो समय, त्यसलाई चाहिँ कसरी मिस गर्नुहुन्छ तपाईँले?
होइन, यो संसारमा कमैले कसैले बिरलै पाउने एउटा प्रतिभा आफ्नो ठाउँमा छ। मैले भने कन्फिडेन्स लेभल चाहिँ हुन बहुत गाह्रो कुरा हो। कमैले पाउने मध्ये उसले पाएको हो। उसको कारणले कुनै दिन होइन कमला घिमिरेले रहेको इन्डस्ट्रीमा शिव हमाल पनि छ भन्ने दिन आउँछ।
होइन, उसको एजमा हामी कहाँ थियौँ के थियौँ, हुन त त्यति बेलाको समय देशकाल परिस्थिति समय नै फरक थियो।
फरक
आजको समय अलिकति अगाडि एडभान्स समय छ। सायद त्यति बेला हाम्रो गाउँमा क्यामेरा त्यसरी पुग्थेनन् होला स्कुलमा होइन। 11-12 वर्षमा त हामी पनि शुक्रबारको होइन उमा दोहोरी गाउँथ्यौँ त्यति बेला थिएन।
दोहोरी गाएर बस्ने
तर समय बेला प्रविधि र समयलाई ठ्याक्कै क्याचअप गरेको समय हो। र उसको प्रतिभा मैले प्रत्यक्ष भेट नभेट्दाखेरिमा होइन यो नानी पछि गएर के होला भन्ने एउटा चिन्ता लाग्थ्यो। जब मैले अस्ति रेकर्डिङको क्रममा उसलाई भेटेँ, लगभग 1 घन्टा बसिसकेपछि मैले हेरेँ, यस यो नानी भोलि स्वास्थ्यले साथ देला नदेला होइन, त्यस्तो नहोस्, स्वर के होला, तर कलाकारै भएर बाँच्नु जीवनयापन गर्न सक्ने एउटा भोक छ कि उसमा। हामी बसिरहेको छौँ, उसले अरूका गीत गाइराखेको छ, नाचिराखेको छ होइन, त्यो आफ्नो फ्यान फलोइङसँग पुरा लाइभ गरिराखेको हुन्छ।
हो बाबु।
त्यो त
राम्रो कुरो हो।
अजिब हो।
तपाईँलाई यहाँ कुरा काटिहालेँ, जस्तो तपाईँले यो भन्दै गर्दाखेरि बिचमा एक समय कस्तो पनि भयो भने कमला घिमिरे जस्तो कलाकारहरू या आउने कलाकारहरू चाहिँ भाइरल हुन्, भाइरल ज्वरो र कमला घिमिरे एउटै हो भनेर पनि दाँच्थे कि, जसरी अहिले कोरोना आउँदै
यस्तो छ नि, अब त सिम्पल कुरा, संसारमा हिमालहरू थुप्रै अग्लै छन्, धेरै अग्ला हिमालहरू छन्, 7-6 वटा त नेपालमै छन्, तर सगरमाथा सगरमाथा हो।
कहिले घटेन खोइ।
कमला घिमिरे स्वतःस्फूर्त हृदयबाट प्रस्फुटन भएको कलाकारिता र कमला घिमिरे जस्तै हुन्छ भनेर बनेको कलाकारिता त धेरै फरक छ होइन। अब होला अरू प्रतिभा पनि होला, उनीहरू अझै राम्रो हुन सक्छन्, त कमला त कमला जस्तै त कमला मात्रै बन्ने हो नि, अरू कमला जस्तो त बन्दैन होइन। कोही डान्समा ट्यालेन्ट होला, नृत्यमा ट्यालेन्ट होला, अरू कोही वक्तृत्व कला, कसलाई चित्रकला होला, तर गायकीमा त कमला घिमिरे स्वतःस्फूर्त यो बाल सुलभ मस्तिष्कमा एउटा कलाकारिताले एउटा प्रस्फुटन हुनु र कमलाले टिभीमा गीत गाएको देखेर कमलाको सो हेर्दा हेर्दै कमला जस्तै बन्न खोज्नुमा त फरक हुन्छ। तर मेरो चाहना यस्ता धेरै कलाकार आउनु पनि पर्छ फेरि, किन अहिलेबाट सुरु भएको यो कलाकारिताले बल्ल कलाकारितालाई बुझ्छ। हामी त चाहेको त्यो हो।
कमला, अब स्टेजको कुरा गरौँ न, तपाईँले कतिवटा जिल्ला चाहिँ घुम्नुभयो याद छ?
छैन।
यसो अनुमान गर्नु न, सबभन्दा बढी तपाईँ चितवनै होला है, तपाईँलाई याद छ?
बाबालाई याद होला सधैँ बाबालाई याद होला।
हजुर, चितवन बढी पर्यो।
हो,
चितवन चाहिँ प्रायः बढी नै भयो।
40-50 भन्दा माथि होला क्रस, करिब
40-50वटा जिल्ला घुम्नुभयो है।
किन?
करिब करिब। अब बेसी भनेको चितवन, नवलपुर, नवलपरासी, गोर्खा, धादिङ होइन, नुवाकोट, स्याङ्जा, त्यसै गरी लगभग लगभग अब थोरै बाँकी होला, लगभग प्रायः ठाउँमा चाहिँ छेउ भए पनि टेकिया छ।
स्याङ्जा, यसको अर्थ कर्णाली प्रदेश बाँकी छ।
होला।
कमला, अहिले तपाईँ धेरै स्टेजमा जानुभयो नि, अब के इच्छा छ तपाईँको भन्नुहोस् त? जस्तो बाबासँगै हिँड्नुहुन्छ, बाबालाई मोटर बाइक किनिदिउँ भन्ने छ कि गाडी किनिदिउँ भन्ने छ कि घर बनाऊ भन्ने छ कि काठमाडौँमा घर बनाऊ, तपाईँको इच्छा सुनौ न, के चाहिँ इच्छा छ तपाईँको?
मेरो अहिले त केही पनि छैन, त्यही पढ्ने हो।
अरू त बाहेक अब पढ्न त पढाउनुहुन्छ बाबाले,
पढेपछि चाहिँ अलि ठुलो भएपछि अब 17-18 वर्ष कटेपछिको हुन्छ नि,
पढेपछि
अब अलिअलि पैसा कमाइन्छ, इच्छा हुन्छ नि घरमा यो समस्या छ भन्ने, के छ भनिदिनुहोस् त?
सबैजनालाई खुसी दिने त्यही हो।
त्यही हो।
समयले मागे अनुसार घर गाडी त्यो आउँछ त्यो होइन।
होइन, उसको मेरो अहिले कुरा हुँदाखेरिमा तिम्रो स्कुलको रोल नम्बर कति हो भनेको टप 10 भन्यो कि। मैले अहिले भने तिम्रो यतातिर सङ्गीतमा तिम्रो रोल नम्बर कति हो थाहा छ भनेको, कति हो भने 1। र म चाहन्छु स्कुलमा पनि तिम्रो रोल नम्बर 1 होस् है, भनेको थिएँ नि होइन मैले। अनि त्यति बेला उहाँलाई भने दिमाग भनेको ट्यालेन्ट मान्छे जता पनि राम्रो काम गर्छ, एक हुन्छ।
नम्बर एकै हो नि
यति यस्तो सवाल जवाब तरवार जस्ता त शब्दको धारहरू प्रहार गर्न सक्ने दिमागले पढाएको कुरा त पढ्छ।
हामीले नसोचेको
त्यस कारण उसले टाइम पायो भने मैले भने सङ्गीत यतातिर त तिम्रो रोल नम्बर 1 छ यार, उता पनि 1 रोल नम्बर बनाऊ है तिमीले अब आउने क्लासमा भनेको हस् भन्थ्यो कि।
पढाउने व्यक्ति पनि राम्रो हुनुपर्छ। कमलालाई कन्ट्रोल गर्न अझ यसरी भनौँ, राम्रो सिर्जनाहरूमा मात्रै प्रवेश गराउन के गर्नुपर्छ?
एउटा कुरा के छ भने अब मैले अब राम्रा मात्रै राम्रा नराम्रो भन्ने कुरा सिर्जना सबैका राम्रो हुन्छन्, एउटा आमालाई सन्तान सबैका राम्रो हुन्छ। मलाई मेरो सिर्जना राम्रो लाग्छ, एबिसी कसैलाई उसको सिर्जना राम्रो लाग्छ, तर यो चाहिँ घातक हो।
तर लगातार 3-4वटा गीत फ्लप भइदियो भने चाहिँ उनलाई समस्या हुन्छ।
आजसम्म भाग्यले साथ दिइरहेको छ, सबैले रुचाइराख्नु भएको छ होइन, कमला कमला नै भएको छ होइन। कहिलेकाहीँ बाई मिस्टेकली होइन, दुर्भाग्यवश एउटा दुईवटा सिर्जनाहरू यसरी चल्दिन छोड्यो भने फेरि यो बच्चामा ठुलो असर गर्न सक्छ। मलाई डर लागेको उसको विषयमा भोलि के होला त भन्ने डर चाहिँ एउटा कुरो त्यो हो। र त्यसकारण उसले सेलेक्टेड सिर्जना गाउन पर्यो। उसले को कला त भगवान्ले दिएको प्रसाद हो, कहिल्यै मर्दैन। अब उसलाई चाहिँ अब राम्रो गाइडेन्स होइन, राम्रो मार्गनिर्देशन, राम्रो स्टडी, राम्रो संस्कार, राम्रो संस्कृति, राम्रो माहौल दिन पर्यो ताकि उसले दुवै पाटोलाई इक्वल लान सकोस्। त्यसको लागि चाहिँ उसलाई सस्तो बनाउन चाहिँ हुँदैन भन्ने लाग्छ मलाई।
उनको बुवाले कन्ट्रोल गरेका छन् भन्नेमा ढुक्क हुनुहुन्छ।
नत्र भने यो बच्चा यो 11 वर्षमा यो जेन्युन टाइपको उत्तर दिन सक्ने, यसरी मिडिया फेस गर्न सक्ने, यसरी हामीले दिएका शब्दहरूलाई त्यसरी बुझ्न सक्ने त राम्रो गाइडेन्सले नै हो भन्ने कुरो त म बुझ्छु।
अमृतजीलाई कसरी लिनुहुन्छ तपाईँलाई, जस्तो कमलाजीसँग जोडिसक्यो
होइन, अमृत भनेको त म त उसको मेरो पहिलो उसको सहयात्रा र मेरो उसको र मेरो सहयात्रा पहिल्यैदेखि हुँदाखेरिमा ऊ मान्छे भनेको एउटा कालीगण्डकीमा त भन्छ नि मुक्तिनाथबाट बगेको ढुङ्गा कालीगण्डकीमा जब हाम्रो रामदेवतिर आउँदा शालिग्राम भन्छ नि, ठोकिएरै शालिग्राम बनियो भने ऊ पनि धेरै सङ्घर्ष गरेका केटा साथी हो, भाइ हो होइन। त्यति बेला हामी सँगै काम गर्दाखेरिको र अमृत र अहिलेको अमृत, उसको क्यारियर कलाकारिता धेरै माथि पुग्यो र पनि उसको स्वभाव होइन, उसको जस्ताको तस्तै सिम्पल छ।
जस्ताको तस्तो छ।
अरूले हेर्दाखेरिमा पनि होइन कहीँ त्यस्तो मैले माथ चढे जस्तो देख्दिनँ, तर सङ्घर्षले गरेर आएको मान्छे हो। म उसको राम्रो वेल विसर पनि हो।
आज कमलालाई यहाँ ल्याउन उनको हात छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
के भनौँ अब कमलामा एउटा प्रतिभा थियो, कमला एउटा साथ राम्रो कम्युनिकेसन मिल्यो होइन, अमृत आयो, अमृतले ल्यायो, उसको प्रतिभाले पनि आयो होइन। एउटा एउटा माध्यम चाहिन्थ्यो, त्यो माध्यम अमृत बन्न सक्यो, राम्रो कुरा।
दुवै भाग्यमानी हुने विषयमा छ।
समय अवश्य
अमृतजी, अब चिया छानेको गीत पनि एक एक टुक्का सुनाउन,
चिया छानेको कुरा गरिराख्दाखेरि अब हामी आज यो औँठी सुनाइको एउटा टिम छौँ होइन, त्यो कारणले गर्दाखेरि योसँग पनि हामी केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। अब दाइ यहाँ हुनुहुन्छ, त्यसै गरी अब अनि अब
होइन, केही फरक पर्दैन,
त्यहाँ आउँछौँ फर्केर, त्यो त बाँकी नै छ।
होइन आउँछ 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 आउँछौँ।
फरकै पर्दैन, त्यो पनि राम्रो गीत हो।
अब यहाँ फेरि कस्तो छ भने अब हामी यहाँ जति छौँ यहाँभन्दा बाहिर अब यो गीतसँग एउटा टिममा अझ धेरै हुनुहुन्छ, कति बाहिर हुनुहुन्छ एउटा कारणवश सुटिङको क्रममा हामी जति छौँ तर त्यहाँ हेर्नु भएको छ। अब अर्को कुरो अब औँठी सुनाइको तपाईँहरूले कतिले हेर्नु भएको छ छैन, विशाल इन्टरटेनमेन्टबाट बजारमा आएको छ, गोविन्द सरलाई पनि सम्झेका छौँ र सम्झेका छौँ।
गोविन्दलाई म पनि सम्झिरहेको छु,
त्यसै गरी अब राधिका दिदी यहाँ हुनुहुन्न, राधिका दिदीलाई पनि मिठो सम्झना भेट्दाखेरि एकदम मलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर एकदम सिकाइराख्नुहुन्छ, त्यसलाई पनि सम्झना गर्दै अब चिया छानेको नगाउने हो भनेदेखि अलिकति यहाँ होइन त्यो
मैले पनि मिस गरिरहेको छु।
खल्लो होला होइन।
खल्लो होला भन्ने हिसाबले गर्दाखेरि एक टुक्का अब चिया छानेको गीत गाइराख्दाखेरि आदरणीय यसमा रमेश विजय दाईको शब्द रहेको छ, खेम सेन्चुरीको सङ्गीत, कमला बहिनी र मैले गाएको शुभारम्भ डिजिटलबाट बजारमा आएको र त्यसलाई पनि धेरै सपोर्ट गर्नुभएको छ। शम्भु कुँवर सरले चाहिँ त्यसलाई एकदम जसरी अहिले गोविन्द सरले गर्नुभएको छ त्यो बेलामा शम्भु कुँवर सरले त्यसै गर्नुभएको थियो छ र अब त्यसमा पनि धेरै सपोर्टहरू गर्नुभएको थियो होइन, त्यो कारणले गर्दाखेरि एक टुक्का। बोलीले हँसाउन कति जानेको, हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको,
हे सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
चिया छानेको हँसाउन कति जानेको।
अब शिवदाई, तपाईँको गीत त एकपछि अर्को प्रतिस्पर्धामै छ, तपाईँ आफैले आफैलाई प्रतिस्पर्धामा जुधाइराख्नु भएको छ।
हजुर,
केही गीत ट्रेनिङमा छ होइन, केही गीत अन्य चर्चामा छ।
दुर्भाग्य भयो। हजुर,
तपाईँको पनि अहिले पछिल्लो समय आएको शनि विश्वकर्मासँगको गीत थोरै गाइदिनुहोस् न।
यहाँ गाउनु होइन त। कल कल कर्णाली त सल सल भेरी, लुकी लुकी
सल सल भेरी
किन हेर लुकी लुकी माया बस्ला फेरि झुम्का झलक तेरी झुम्का झलक झुम्का झलकै
नहेर न, लुकी लुकी नहेर है, माया बस्ला फेरि, झुम्का झलकै ए तेरी झुम्का झलकै ए झुमा झुम्का झलकै।
ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै शोभा, ओ किन बस्छौ अलग, हाय हाय ओ किन बस्छौ अलग्गै। मैले झन् राम्रो गाएको।
अब थोरै मोडलहरूसँग जोडौँ न।
जोडौँ।
गीतमा तपाईँहरूले यति धेरै आशा गर्नुभएको थियो, सञ्चिताजी त्यसै गरी टिकाजी दुवैजना रहेछ। टिकाजीबाटै आओस् न।
आशा जस नसोचेको भन्दा राम्रो भयो है। मैले सोच्न चाहिँ यति सोचेको थिइनँ। जस अब मैले दाइसँग चाहिँ पहिले नै सहकार्य गरिसकेको थिएँ। अब कमला बहिनी, हजुर, कमला बहिनी र अमृत दाईको गीतमा पहिलोचोटि हो। जस मैले
चाहना चाहिँ थियो तपाईँको एकदमै खेल्ने उहाँहरूसँग।
हजुर, जोडिन चाहिँ एकदम मन थियो, एकदम खुसी छु।
पहिला चिया छानेकोमा कसरी छुट्नुभयो? तपाईँको सुटिङ थियो त्यो दिन होइन?
होला सायद। हजुर।
सञ्चिताजीलाई जस्तो तपाईँले पनि अपेक्षा गरेको गीत थियो यो?
मलाई अमृत दाईले सम्झिनु भएको थियो, प्रेम दाईले सम्झिनु भएको थियो, कुरा गर्नुभएको थियो सुटिङ छ भनेर। त्यसपछि मैले गीत सुनेँ होइन, मलाई राम्रो लाग्यो। अनि शिव अमल दाईको लय शब्द रहेछ, पछि गएर राधिका दिदीको हो भन्ने थाहा पाएँ मैले लय चाहिँ होइन। अनि राम्रो लागेको थियो मलाई। अब राम्रो टिमसँग जोडिन पाउँदा जो कोही खुसी हुन्छ नि त।
तपाईँ सधैँ रुने धुने गीतहरूमा अलिक बढी देखिने होइन, नाच्ने गीतमा पनि जोडिनु हुँदाखेरि?
मैले अब पछिल्लो क्रममा चाहिँ अमृत दाईको गीतबाटै स्टार्ट गरेको छु डान्स। हिजो पनि एउटा डान्स गीत गरेको थिएँ सन्तोष केसी दाईको। पहिला चाहिँ अब रुने गीतहरू त्यही गीतहरू गरिरहेको भएर अब त्यही नै अफर आउँदो रहेछ क्या। अब लास्टमा चाहिँ अहिले चाहिँ अलि डान्स गीतहरू आइरहेछ। सबैलाई
ध्रुवजी, अब तपाईँ पनि नाचिराख्ने मान्छे होइन, तपाईँको डान्सको पनि तारिफ भएको छ त्यहाँ, के भन्नुहुन्छ?
होइन, अब के भन्नु छ र, भन्न चाहिँ विशेष त्यही हो, खुसी छु, खुसी लागिरहेछ, यस्तै हो।
राम्रो लाग्छ होइन?
प्रेमजी, अब के
आफै राम्रो नाचे भन्न त भएन नि।
मलाई एकदम खुसी हो गीतबाट होइन। अब मैले काम गर्न पाएँ अमृत सरसँग, शिव सरसँग काम गर्न पाएँ, कमला बहिनीसँग काम गर्न पाएँ होइन, सबै अब मोडलहरूसँग काम गर्न पाएको छु, एकदम खुसी छु म पनि।
दाईको नाचेको हिट गीत त यही त होला नि दाई होइन? दाई पनि फेरि रुने धुनेमा धेरै हुनुहुन्छ नि त।
एउटै हामी दुईजना फेरि
रोना धोना होइन,
दाई नाचेको। अनि त्यो हाम्रो स्कुल के अरे कलेज चाहिँ
गण्डकी,
पुरा हल्लिरहेको थियो, किन रहेछ भनेको दाई नाचेको यस्तो गर्दा चाहिँ त्यो हल्लीको हल्लीको फिल भइरहेको थियो, किन रहेछ भनेको दाई नाचेर रहेछ।
उतापट्टि सोह्रखुट्टीमा जाम भइरहेको थियो, किन?
अब अमृतजीलाई केही छ त्यस्तो भन्नुपर्ने? अब चिया छानेको भाग दुईको प्रतीक्षामा दर्शकहरू हुनुहुन्छ, फेरि यो भाग दुई भन्ने चाहिँ अलिकति नरुचाउने शिवदा यहाँ अगाडि हुनुहुन्छ फेरि होइन, नयाँ बनाउने भाग दुई भने
भाग दुई भनेपछि त्यो मोडालिटी सबै त्यो मेन्टालिटी नै त्यो भाग दुई नम्बरमा पऱ्यो कि, त्योभन्दा माथि बनाउनु पर्छ नि त। भाग दुई भाग सबै एक बनाउने हो नि, कहाँ दुई बनाएर हुन्छ, तिन बनाएर हुन्छ। म दुईमा, किनकि मैले लाइफमा, मेरो लाइफमा मैले दुई नम्बरमा चाहिँ विश्वास गर्दिनँ क्या, एकै हो, जहिले पनि एक हुनपर्छ भन्ने कुरामा मैले जहिले
आउँदा अब लालुमा एक भनेर आउँछ।
लालुमा एक नम्बर आइसक्यो, अब रेलीमै आउने हो, नत्र लालुमै भाग दुई चाहिँ आउँदैन, अब रेलीमै आउने हो, रेलीमैको तयारी भइरहेको छ।
मै रेलीमै लालुमै।
के छ तपाईँको?
चिया छानेको
अब के तपाईँ कफी छान्ने हो कि?
होइन, अब हामीलाई कफी पनि चाहिन्छ, चिया पनि चाहिन्छ, नुन पनि चाहिन्छ, तेल मसला सबै कुरो चाहिन्छ। अब यसमा कुरा भइराखेको छ। अब थोरै अब यो गीत आइसकेको छ, तत्कालै छिटो छिटो भन्दा केही समय लिएर यो गीतको पनि राम्रोसँग जे होस् होइन सबैले सुन्न पाउन्, त्यो भइसकेपछि आउँछ चिया छानेको भाग दुई पनि धेरै खोजिराख्नु भएको छ।
दाइले भने जस्तै त्यो दुई नम्बर नराख्ने कि?
त्यो कम्पनीसँग सल्लाह गर्नुपर्छ। अब हामीले भनेको त गीत फरक हुन्छ, एक राखे पनि दुई राखे पनि गीतको शब्द फरक हुन्छ, त्यसको सङ्गीत फरक हुन्छ होइन,
मान्छे मात्रै एउटा।
मान्छे एउटा, अनि त्यसपछि अब त्यो भाग दुई भन्ने कुरो अब राख्दा पनि भयो नराख्दा पनि भयो केही।
अब यो विशेष समारोह जस्तै भयो, सबै कलाकारहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। गीतको पूर्ण सफलताको कामना र गोविन्दजीको यो पछिल्लो गीत हो र केही छ अरू तपाईँहरूको भन्नुपर्ने?
अब अन्तिममा यतिखेर अब हामीलाई सम्पूर्ण साथ दिनुहुने मिडियाकर्मी सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। गोविन्द भट्टराई अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई पनि मिठो सम्झना, राधिका दिदीलाई पनि मिठो सम्झना। हामी यहाँ टिममा जति यहाँ छौँ र यहाँभन्दा बाहिर जति छौँ उहाँहरूलाई पनि यहाँ नहुँदाखेरि पनि सम्झना छ। अब त्यही हो, दर्शक श्रोताहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छ भने औँठी सुनाइको गीत विशाल इन्टरटेनमेन्टबाट बजारमा आएको छ।
खोजी खोजी सुनिदिनु होला, हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अहिले त टिकटकको जमाना पनि आएको छ, टिकटक पनि बनाइदिनु होला, म आफै पनि बनाउँछु।
टिकटक बनाइदिनु होला।
हामीले आफै पनि बनाएको छ होइन।
त्यो कुराले गर्दाखेरि अब त्यही हो, तपाईँहरूले हिजो जसरी साथ दिनुभएको भएर हामी यहाँ आइपुगेका छौँ। तपाईँहरूको त्यो माया साथ सहयोगले नै हो। यो माया साथ हामीलाई धेरै दिइराख्नु पर्दैन, हिजो दिएको माया नघटोस्, त्यति भए पुग्छ।
त्यही भएर हस्, हुन्छ।
हस्, धन्यवाद।